हेलो अनि नमस्ते, के छ तपाईँको हाल खबर? र म एकदमै सन्चै छु। अनि आज फेरि म आएको छु एउटा अर्को यहाँ एक्टिभिटिज भइरहेको रहेछ कोपनहेगनमा, जुन चाहिँ फ्रीमा फिल्म देखाउने रहेछ। अनि यो चाहिँ भ्यान गार्डन हो कि बाने गार्डनमा रहेछ। यहाँबाट नजिकै रहेछ म बस्ने ठाउँदेखि, यहाँ आउनलाई एकदम इजी होइन, बसमा आउन नि मिल्यो, ट्रेनमा तर अलि हिँड्न पर्ने रहेछ त्यहाँ जानको लागि 10-12 मिनट। म चाहिँ अहिले हिँडिरहेको छु होइन। अनि पुरानो फिल्म देखाउन लागेको रहेछ क्या यो, पुरै एभ्री इयर जुलाई मन्थमा चाहिँ पुरै महिना खै कुन कुन दिन चाहिँ देखाउने रहेछ। म उहाँहरूको वेबसाइटबाट फोटो लिएर उता साइडतिर हाल्छु कतै होइन। अनि त्यही नै हो, अब कस्तो हुने रहेछ, मैले पोहोर पनि देखेको थिएँ क्या टिकटकमा फ्रीमा फिल्म देखाउँछ भनेर। अनि अब यसपालि चाहिँ घुमिरहेको छु नि त, अनि आज त्यहाँ जान्छु भनेर निस्केको। मेरो म बस्ने ठाउँ घर, फेरि घर भन्न आउँछ क्या, म बस्ने ठाउँदेखि एकदमै नजिकै छ। अनि त्यही भएर चाहिँ म यता आएको। अब चाहिँ म त्यहाँ जान्छु। अनि कस्तो बुझ्न त बुझ्दैन डेनिस फिल्महरू होइन, त्यो यसो एकछिन त्यहाँ सबै रेस्टुरेन्टहरू रहेछ क्या त्यहाँ फेरि, अनि खाने रमाइलो गर्ने फिल्म हेर्ने जस्तो रहेछ त्यहाँ हुने चाहिँ। अनि त्यहाँ चाहिँ म जान्छु, के हुन्छ त म तपाईँहरूलाई यसो देखाउँछु है त। अब पछाडि चाहिँ कस्तो रहेछ म त्यो तपाईँहरूलाई देखाउँछु यतातिर। यो ठाउँ हो म आएको चाहिँ होइन, यो कार्ल्सबर्गदेखि अस्ति म आएको थिएँ नि, हो कार्ल्सबर्ग स्टेसनदेखि एकदमै नजिकै छ, यस्तो छ यहाँ। अनि यहाँ तपाईँ 19 नम्बरको बसमा नि आउन मिल्छ। अनि यो सिधै गयो भने चाहिँ भ्याल्बी पार्किङ पुग्छ के, भ्याल्बी पार्किङ पार्कमा। त्यहाँ पनि म एक दिन जान्छु, म गइरहेको ठाउँ हो त्यो चाहिँ, डुल्नको लागि एकदम राम्रो ठाउँ छ। अनि अहिले समरमा त विशेष एकदमै धेरै मान्छे आउँछ कि त्यहाँ, फ्यामिली फ्रेन्ड्सहरू जाने, अनि त्यहीँ ग्रिल गर्न हुन्छ, ग्रिल गर्ने खाने मजाले। यस्तो छ यो ठाउँ चाहिँ। म चाहिँ अहिले यहाँबाट आएको। अनि यस्तै छ, अब के गर्ने त है, डुलिरहेको छु यताउता। अब म चाहिँ डाइरेक्ट उता जान्छु अब एकचोटि, अनि त्यहाँ गएर म तपाईँहरूलाई बिच बिचमा मिल्यो भने म खिच्दै जान्छु, नभए म सिधै अब त्यहीँ गएर नै खिच्छु है त। यहाँ पारिपट्टि जानको लागि चाहिँ अन्डरग्राउन्ड बाटो रहेछ, त्यो नै जानु लाग्यो बाने गार्डन होइन। अनि यहाँ चाहिँ आज 7:30 बजेदेखि के भन्छ अरे फिल्म रहेछ। अनि 7:30 अब 7:10 भइसकेछ कि, म अलि ढिलो भयो, सेन्ट्रल गएको थिएँ। अनि यो चाहिँ पुरै टनेल जस्तो छ कि, पुरै आर्टै आर्ट छ सबै। जान्छु अगाडि, म्याप हेरिरहेको कि मैले चाहिँ, त्यही भएर अनि थाहा हुँदैन नि त, म्याप पनि बल्ल बल्ल हेर्नु जानिरहेको, सिकिरहेको। अनि त्यही नै हो, के छ कसो छ तपाईँहरूको हालखबर, तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो होइन, कमेन्टमा गएर लेखिदिनु होला। अनि कस्तो खालको भिडियो बनाऊँ, मैले बारम्बार दोहोऱ्याइरहेको छु नि त, कस्तो खालको भिडियो बनाऊँ त्यो पनि भनिदिनु होला। यो चाहिँ अहिले यस्तो छ यो भित्र। अब यता निस्केपछि सायद 5-6 मिनटको वाकमा चाहिँ म पुग्छु होला त्यहाँ। अनि एकदम धेरै रेस्टुरेन्टहरू, त्यो रेस्टुरेन्ट एरिया हो बिजी। आज विकेन्ड होइन, म जान पर्ने चाहिँ उतातिर हो आज, तर यहाँ मैले ठ्याक्कै देखेँ कि आज यो टाइममा म भ्याइरहेको थियो। अनि त्यही भएर आज चाहिँ म यसो हेर्छु के रहेछ कस्तो रहेछ, अनि तपाईँहरूलाई नि अलि आफ्नो अनुभव होइन साट्छु भनेर अनि यतातिर आएको कि। टर्न राइट देखाएको छ क्या अरे गुगल म्यापले, यस्तो छ होइन। यहाँ चाहिँ आएँ म, अब यतातिर जाने होला सायद, यो टर्न राइट भन्ने छ क्या अरे, अब यतै त होला नि। यहाँ चाहिँ ट्रेन स्टेसन रहेछ कि, लास्टै धेरै ट्रेन चलिरहेको, म त कहाँबाट बाटो होला भन्ने भएको थियो। अब जाने चाहिँ यहाँबाट हो, भित्र छिर्नलाई पैसा लाग्दैन। अब यहाँबाट जाने यस्तो छ जङ्गल होइन। म दुई चारवटा यसो मलाई भिडियो नि बनाउनु छ, बनाउन त सानो सानो यस्तो रहेछ क्या यो। अब डेनिसमा लेखेछ। अब यस्तै त हो, कति ठाउँहरू हुन्छ कि, अब कति ठाउँहरू छ भनौँ न, यहीँ यहीँ नजिकै नजिक छ, तर थाहा नै छैन क्या कहाँ जाने के गर्ने भन्ने थाहा नभएपछि के गर्ने त, यस्तै छ। म चाहिँ अब यतातिर त्यो नि रहेछ जू जस्तो के यो के राखेको छ, कुखुरा हन्स। अब यहाँ छ नेपालमा।
भएको भए लोकल लोकल भन्थ्यो, अब यहाँ खै के हो, यस्तो रहेछ है। म चाहिँ दुई चारवटा भिडियो लिन्छु सानो सानो, अनि फेरि कन्टिन्यू गर्नु पऱ्यो। म चाहिँ अगाडितिर जानु पऱ्यो। यस्तो छ होइन, तपाईँहरू नजिकै हुनुहुन्छ भने आउनु होला, राम्रो रहेछ ठाउँ। अब के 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 हो यहाँ, जङ्गलै रहेछ त पुरै पुरै के भन्छ अरे त्यो जङ्गलै छिरा जस्तो भएको छ क्या। अनि अलि हिँड्नु पर्ने रहेछ मजाले। यहाँ अगाडि अगाडि पनि गइराख्नु भएको छ। अब त्यहाँ हेरौँ ठाउँ पाउँछु कि पाउँदिनँ होइन। अलि चाँडै आउनु पर्ने थियो, म अलि ढिलो भइसक्यो नि त आउनलाई त। यो रुख हेर्नु न कस्तो राम्रो रहेछ कि, सर्लक्कै गएको छ, यस्तो छ। अगाडितिर जाउँ होइन। म नि फर्स्ट टाइम हो क्या यता आएको, भने नजिकै नजिक छ तर आइरह हुन्न क्या। म चाहिँ यहाँ पुगेँ, रेडी भएको होइन। यस्तो छ, स्क्रिन चाहिँ यो हो, अनि मान्छेहरू छ। म अलि अगाडितिर जान्छु अहिले, यसरी जान्छु। सबजना त्यहाँ बसिराख्नु भएको छ कि। फिल्म चाहिँ सुरु भएको छैन अहिले, यस्तो छ। तिर गएर आउँछु। यतातिर चाहिँ सबै रेस्टुरेन्ट रहेछ, यस्तो छ। सबै पुरानो घरहरू रहेछ क्या, काठको घरहरू यस्तो छ। म चाहिँ एकचोटि टोइलेट जानु पऱ्यो, पिसाब लाग्यो क्या। म चाहिँ एकचोटि यता अगाडितिर जान्छु, अनि फेरि यता आएर बस्ने ठाउँ त छैन, उभिएर भयो नि हेर्न पर्यो। राम्रो रहेछ ठाउँ। अहिले म दुई तिनवटा फेरि भिडियोहरू लिन्छु। एकचोटि चाहिँ म वासरुम जानु पर्यो। म चाहिँ यतातिर आएको होइन, पुरै पुरानो पुरानो काठको घर रहेछ कि, हेर्नु न यस्तो रहेछ यहाँ। अनि त्यही त हो, यहाँ कस्तो नजिकै पनि नआएको क्या हामी। यहाँ साउना पनि रहेछ। यतातिरबाट इजी छ कि क्या हो बाटो। म चाहिँ यताबाट आएँ, मलाई थाहा भएको यताबाट। म चाहिँ अहिले यताबाट आएँ, यताबाट नि आउन मिल्ने रहेछ। म चाहिँ अहिले यता अगाडितिर पनि जानु पर्ला यसो कस्तो रहेछ भनेर। यस्तो म तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाउँछु। एकचोटितिर चाहिँ अहिले मान्छे छैन, सबै यतातिर आउनु भएको छ हेर्नको लागि। यो चाहिँ ठाउँ यस्तो छ होइन। फिल्म चाहिँ ऊ त्यहाँ भइरहेको छ देखाउनलाई। हेर्नु न, यो घरहरू सब काठै काठको घर रहेछ। यो घर पनि सब काठैको एउटै छ क्या, एउटै स्टाइलको। अनि यहाँ बत्ती, यो सबै रेस्टुरेन्टहरू, खाने आउने खाने होइन। म नि अहिले यहाँ केही एउटा ड्रिङ्क्स चाहिँ लिन पर्ला। मैले खानेकुराहरू लिएर आउनु पर्ने रहेछ, मैले ल्याएन। अब चाहिँ एउटा मिल्यो भने एउटा केही किन्छु यहाँ। अनि यता चाहिँ जानु नमिल्ने रहेछ, यति नै हो। अब उतातिर कस्तो छ त्यहाँ मलाई पनि थाहा भएन। यो चाहिँ यो नै हो है। त्यहाँ अगाडि के भन्छ अरे रहेछ फिल्म हेर्ने ठाउँ चाहिँ, अहिले अगाडि जान्छु। बन हेभेन चाहिँ यहीँ नै हो है। यता अहिले आएको, यता त्यहाँ चाहिँ बस्ने ठाउँै छैन। अब यहीँबाट एकछिन हेर्छु, अनि एकछिन हेरेर निस्किन्छु। केही खान्छु भनेको लास्टै धेरै लाइन रहेछ कि त्यहाँ, लाइन लाग्नु पनि जाँगर लागेन। खाना त म घरैदेखि खाएर आएको छु, त्यही नि यहाँ केही पिउनु पऱ्यो भनेर हो। अब बस्ने ठाउँ त पाएला जस्तो छैन, एकछिन उभिएर नै हेर्नु पऱ्यो। म चाहिँ तपाईँहरूलाई यसो एकैछिनमा यहाँ ब्याक क्यामेरा गरेर देखाउँछु। अनि अब चाहिँ एकैछिनमा सुरु हुन्छ। यहीँ यदि नजिकै हुनुहुन्छ भने यो हेरेर आएर हेर्न सक्नुहुन्छ है। त्यहाँ डेटहरू हुन्छ। यो बाने गार्डनको इन्स्टाग्राममा जानुभयो भने त्यहाँ पुरै डेटहरू राखेको हुन्छ कि उहाँहरूले। म मिल्यो भने यता छेउतिर राखिदिन्छु है त। यहीँ नै आएको हो म होइन। यस्तो छ माहौल अहिले। म उता अघि भर्खर उता गएर आएँ नि त, अहिले फेरि जान्छु। अनि यता बस्ने ठाउँ पाउँछ कि भनेर आएको, बस्ने ठाउँ त एउटा पनि रहेनछ। यस्तो छ मौसम पनि एकदम राम्रो, हावा चलिरहेछ, अझै मान्छे आइराख्नु भएको छ। यतातिर यस्तो छ। म चाहिँ कासबग स्टेसनदेखि हिँडेर आएको। तपाईँहरू बसमा आउँदै हुनुहुन्छ भने 19 नम्बरको बसमा आउन मिल्छ क्या। यो घरहरू हेर्नु न यस्तो पुरानो छ। म चाहिँ अब एकैचोटि यहाँ के फिल्म चलेपछि अनि अलिअलि यसो भिडियो गर्छु अनि निस्किन्छु, किनभने बेलुका 9 बजीदेखि फुटबल पनि हेर्नु छ नि त घर गएर, त्यही भएर है त। म चाहिँ यहाँ किन्नु पऱ्यो भनेर आएको, लाइन लागेको रहेछ कि, लाइन लाग्नु पनि धेरै लाइन छ, अनि महँगो पनि लास्टै महँगो, खाएला जस्तो लागेन। कहाँ एउटा पपकर्न किन्नुलाई पनि 52 रुपियाँ तिर्ने, आइसक्रिमलाई पनि 40-50 रुपियाँ छ। अनि त्यही भएर म चाहिँ किन्दिनँ। अब यसो एकछिन हेर्छु, धेरै बेर नि बसिन्न नि त यहाँ, एकछिन बस्छु अनि जानु पर्ला जस्तो छ। खाना चाहिँ म यहाँ एउटा के ड्रिङ्क्सहरू लिन पर्ला भनेर लिन आएको, तर लास्टै महँगो रहेछ क्या। त्यही भएर गरिब मान्छे के गर्ने त, अलि महँगो भयो। अब चाहिँ म यसो एकछिन यता एउटा दुईवटा भिडियो गर्छु सबैजना बिजी छ यता होइन, म अलि अप्ठ्यारो लाग्यो भिडियो बनाउनुलाई, त्यही भएर म चाहिँ यसो एकछिन यता डुलिरहेको छु। अब त्यहाँ गएर फेरि हेर्छु, अब अगाडि गएर नै हेर्नु पर्ला, अरू त उपाय नै छैन। चाहिँ सबैजना हेरिराख्नु भएको छ शान्त भएर होइन। यो चाहिँ 8:15 हुनुभयो। अब चाहिँ म निस्किन्छु यहाँबाट। फुटबल पनि हेर्नु छ नि त। इङ्ग्लिसमा रहेछ, डेनिसमा हो भनेको त इङ्ग्लिसमा रहेछ। र फिल्मको नाम चाहिँ म यहाँ ठ्याक्कै अहिले लेख्छु कि भन्न जानिनँ मैले, सायद छ होला, तपाईँहरूले हेर्न मिल्छ होला यो फिल्म। र म चाहिँ यहाँबाट निस्किन्छु। अब यो चाहिँ 9 बजीसम्म हो फिल्म, यहाँ बन्द हुन्छ 9 बजेपछि क्या हो। खै अब आज कति बेलासम्म हुन्छ। म चाहिँ अब लाग्न पऱ्यो यहाँबाट, फुटबल पनि हेर्नु छ। अनि यही नै हो म आएको चाहिँ हेर्नको लागि। यहाँ सबैजना बसेर, यहाँ सबैजना यसरी बसेर हेर्न मिल्छ क्या, खाना खाँदै पिउँदै फिल्म हेर्दै रमाइलो हुन्छ। म चाहिँ निस्किन लाग्यो किनभने 8:30 पनि हुन लाग्यो, फुटबल नै 9 बजेदेखि छ। यहाँबाट पुग्नलाई मलाई 15-16 मिनट लाग्छ। अनि त्यही भएर यो चाहिँ यस्तो छ यहाँ। अनि तपाईँहरू समर टाइममा यो मन्थमा जुलाई मन्थमा चाहिँ फ्री हुनुहुन्छ होइन, बेलुकाको टाइममा कहाँ जाउँ के गरौँ जस्तो लागिरहेको छ भने आएर यहाँ मजाले आएर ओपन सबैजनासँग बसेर मजाले फ्रीमा फिल्म हेर्न मिल्छ है त। अनि यहाँको एउटा फिल्म हलमा मैले जोडिहालेँ, एकदम राम्रो छ क्या, तपाईँहरूलाई ड्रिङ्क्स पनि गर्न मिल्छ कि, ड्रिङ्क्स भन्नाले त्यो एल्कोहल पनि पिउन मिल्छ क्या मजाले बसेर यहाँको फिल्म हलहरूमा। अनि यही हो आज आएको ठाउँ यही नै हो, बने गार्डन होइन, बने गार्डन। अनि यही यस्तै यस्तै मैले हेरिरहन्छु कि टिकटकमा के के भइरहेछ होइन, अनि त्यही हेरेर नजिक छ भने आउँछु, टाढा छ भने अब गइन्न। यस्तै हो। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो भनिदिनु होला, कमेन्ट गरिदिनु होला, अब कस्तो खालको भिडियो बनाऊँ त्यो पनि भनिदिनु होला होइन। अब आजको लागि यति नै, फेरि भेटौँला यस्तै नयाँ नयाँ भिडियोको साथमा। खाना बनाउने भिडियो पनि बनाउँछु होइन, अनि घुम्ने भिडियो पनि बनाउने कोसिस गर्छु। तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। फेरि भेटौँला यस्तै नयाँ भिडियोको साथमा। आजको लागि यति नै, बाई बाई, गुड नाइट।